परम पूज्य भक्ति विकास स्वामी महाराजको व्यास पूजामा स्वागतम छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपं कदा मह्यं ददाति स्वपदान्तिकम्। ओम विष्णुपादाय कृष्ण पृष्ठाय भूतले। हरे कृष्ण। तो आज धेरै शुभ अवसर दिन हो कि परम पूज्य भक्ति विकास स्वामी महाराजको व्यास पूजा हो। तो महाराजको प्राकट्य चाहिँ इङ्ल्यान्डमा 1957 सनमा भयो र 1975 सनमा महाराज अन्तर्राष्ट्रिय कृष्ण भावना सङ्घमा जुड्नु भयो। और त्यसै वर्ष महाराजको परम पूज्य एसी भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा दीक्षा प्राप्त भयो र उहाँले त्यसै नै महाराजले श्रील प्रभुपादको उहाँले महाराजले सबै शिष्यहरूको कर्तव्य हुन्छ गुरुको सेवा गर्ने। र महाराज पनि श्रील प्रभुपादको सेवा गर्न चाहनुहुन्थ्यो, लेकिन उहाँको इच्छा थियो सेवा गर्न, हर शिष्यको सेवा गर्ने इच्छा हुन्छ महाराजको है। लेकिन महाराज चाहिँ श्रील प्रभुपादको भरपूर सेवा गर्ने धेरै अवसर पाउनु भएन। उहाँले श्रील प्रभुपादको तीनचोटि मात्रै प्रभुपादसँग उहाँको भयो, सेवा प्राप्त भयो। त्यसपछि महाराज विशेष गरी श्रील प्रभुपादको बेसी सेवा गरिराख्नुहुन्छ। कसरी कि उहाँको भरपूर वाणी सेवा, प्रभुपादको वाणी सेवा लिएर महाराज सधैँ व्यस्त हुनुहुन्छ। प्रभुपादको इच्छा थियो, प्रभुपादले विश्वभरिमा अन्तर्राष्ट्रिय कृष्ण भावनाको स्थापना गर्नुभयो अनि प्रचार गर्नुभयो। हर हर देशमा मन्दिर है स्थापना गर्नुभयो, गुरुकुल, वर्णाश्रम। और प्रभुपादको इच्छा थियो कि यो विश्वभरिमा कृष्ण भावनाको प्रचार होस् और सबै मानिसहरू कृष्ण भक्ति प्राप्त गरेर आफ्नो जीवन सफल गरून्। लेकिन जब श्रील प्रभुपाद जानुभयो यो संसारबाट धाम, त्यसपछि धीरे धीरे के भयो, यो कृष्ण भावनाको प्रचार कमी भयो। जब प्रभुपाद हुनुहुन्थ्यो त्यसको तुलनामा। त महाराज प्रभुपादको इच्छा थियो कि के कसरी प्रचार होस् कि प्रभुपादले भन्नुभयो मैले प्रचार गरेँ, विश्वभरिमा मन्दिर भयो है, पहिले हरिनाम कीर्तन भयो, सबैलाई भक्त बने अनि सबै मन्दिर आउन थाले। मन्दिर आएपछि अब भक्तहरू जुड्न थाले। अनि कसरी अब यसलाई अघि बढाउने? त प्रभुपाद भन्नुहुन्थ्यो मेरो अरू 50% सेवा बाँकी छ। त्यो के भन्नुहुन्थ्यो? वर्णाश्रम, सब गृहस्थ भक्तहरू आउँछन्, लेकिन आजको जुन आसुरिक समाज छ, आजको जुन आधुनिक ऊ छ, श्रील प्रभुपाद भन्नुहुन्छ आजको जुन इन्डस्ट्रीहरूमा कारखानामा काम गरेर भक्ति गर्न के छ? सम्भव छैन। छ? छैन। त्यसै श्रील प्रभुपाद भन्नुहुन्थ्यो कि वर्णाश्रम गुरुकुल स्थापना हुन्छ अनि वर्णाश्रम जो फार्म प्रोजेक्ट त्यसको द्वारा सब भक्तहरू आफ्नो खेती गर्ने, आफ्नो उगाउने अनि सबै भक्त मिलेर भक्ति गर्ने। यो भक्ति गर्न सम्भव छ, लेकिन आजको आधुनिक समाजमा बसेर भक्ति गर्न सम्भव छैन। किन आजको हामी देख्छौँ वातावरण है कस्तो छ, दिनदिन कलिको प्रभावले वातावरण पाप क्रियाहरू दिनदिन बढेर गइरहेको छ। त्यो भक्तिको लागि अनुकूल छैन, छ? छैन भक्तिको लागि। त्यसैले श्रील प्रभुपाद भन्नुहुन्थ्यो वर्णाश्रम गुरुकुल स्थापना हुन्छ अनि फार्म प्रोजेक्ट भएपछि सब भक्तहरू एकसाथ बस्ने, त्यहाँ कोही भौतिकवादी भौतिक क्रियाहरू हुँदैन। एकमात्र कार्य के हो? भगवत भक्तिको। त्यो सम्भव छ त्यसमा भक्ति गर्न। त्यो महाराज चाहनुहुन्थ्यो त्यो सब जग्गामा, यो प्रभुपाद चाहनुहुन्थ्यो सब जग्गामा फार्म कमिटी होस्, सब भक्तहरू एकसाथ बसुन्, भक्त सङ्घमा रहेर भक्ति गर्ने। जो प्रचारक हुन्छ उहाँहरू सिटीमा जाने अनि सिटीमा सबैलाई प्रचार गर्ने, कृष्ण भावना जुडाउने, जो जुड्छन् उनीहरू फेरि गएर फार्म प्रोजेक्टमा उहाँ गएर भक्ति गर्ने। यो श्रील प्रभुपादको मिसन थियो। और यही मिसनलाई आज परम पूज्य भक्ति विकास स्वामी महाराज यसलाई आगे बढाउनको लागि प्रयास गरिराख्नु भएको छ। र हर जग्गामा महाराजको निर्देशमा फार्म प्रोजेक्ट चलिरहेका छ, गुरुकुलहरू चलिरहेका छन्। यसमा भक्तहरूले धेरै लाभान्वित भइरहेका छन्। र उहाँ भक्तहरूले अनुभव बताइराख्नु भएको छ कि 16 माला गर्न धेरै कठिन थियो, भक्तहरू भन्नुहुन्छ।
जो महाराजको निर्देशनमा नन्दगाममा फार्म प्रोजेक्ट चलिरहेको छ, उहाँ भक्तहरूको म जो सङ्घ पाएँ, म उहाँ 5-6 चोटि जाने अवसर पाएँ। त उहाँ भक्तहरूको प्रवचनमा वा भक्तहरूको सङ्घमा उहाँहरू बताउनुहुन्थ्यो कि 16 माला गर्न कठिन थियो। कहाँ काममा जाँदाखेरि माला गर्दै हरे कृष्ण हरे कृष्ण, बसमा जाँदा हरे कृष्ण, बसमा कसरी हरे कृष्ण गर्ने? गर्न त गरिन्छ मुखले, लेकिन ध्यान हाम्रो कहाँ हुन्छ? नाममा हुन्छ? हुँदैन, सम्भव छैन। नाम जप गर्न सम्भव छ, लेकिन जसरी नाम जप गर्नुपर्ने, जुन शुद्ध नामको अवस्थामा हामी पुग्नुपर्ने, त्यो अवस्था पुग्न सम्भव छैन, है कि? त्यसको लागि क्या भक्तको सङ्गमा, भक्तको कमिटीमा बसेर नाम जप गर्यो भने त्यसमा हामी धीरे धीरे नाम अपराधबाट, नाम अवश्यबाट हामी शुद्ध नाम जपमा पुग्न सक्छौँ। त्यसरी महाराज भन्नुहुन्थ्यो यो फार्म प्रोजेक्ट बहुत जरुरी छ। अरू भक्तहरू प्रचार गरेर प्रचार गरेर फार्म प्रोजेक्टमा जान्छन्, उहाँ सबै मिलेर भक्ति गर्ने यो अनुकूल वातावरण हुन्छ फार्म प्रोजेक्टमा। त्यो नन्दगाम भक्तहरूले सबै भन्नुहुन्छ 16 माला गर्न बहुत कठिन हुन्थ्यो हामीलाई, भागवतम पढ्ने त कुरै छोडिदिनुहोस्, समय हुँदैन। लेकिन उहाँ फार्म प्रोजेक्टमा भक्तहरू भन्नुहुन्छ कि हाम्रो डेली बिहानै 6 बजीभित्रमा, 6 6:30 बजीभित्रमा 16 माला पुरा हुन्छ। अनि हामी सधैँ भागवतम पनि पढिरहेको छौँ। और दिनमा दुईवटा प्रवचन सुन्नको लागि भक्तहरूको द्वारा प्रवचन सुन्न समय हुन्छ, यस्तै यस्तो समय हुन्छ। और दिनभरि हामी भक्तको समाजमा भगवान्को नाममा, भगवान्को कीर्तनमा, भगवान्को कथामा डेली उत्सव। अघि सधैँ बालगोपाल प्रभुले भन्दा डेली उत्सव, डेली उत्सव त्यहाँ भइरहेको छ, हामी त्यसै देख्छौँ। त्यसरी यो महाराज अरू महाराज अरू एउटा सेवा गरिरहेको छ, विशेष गरी भक्तलाई कसरी मार्गदर्शन दिने भक्तिमा। त्यसको लागि महाराज श्रील प्रभुपादले पुस्तक लेख्नुभयो और त्यसको अरू महाराज श्रील प्रभुपादले महाराज विशेष सेवा दिनुभएको पुस्तक लेख्न, अरू महाराज धेरै पुस्तकहरू लेख्नुभएको छ। त म पनि अन्तर्राष्ट्रिय कृष्ण भावनामा जो मेरो यो शरीरको जन्म आसाममा, त म आसाममा कृष्ण भावनामा जुडेँ। लेकिन मेरो पनि दिनचर्या त्यस्तै थियो, केही भौतिक क्रिया गर्ने, काम गर्ने, अनि सप्ताहमा एक दिन भक्ति गर्ने, त्यस्तै मात्रै। आइतबार सन्डे छुट्टी, अनि सन्डे मन्दिरमा जाने, नाच्ने गाउने, प्रसाद खाने आउने, अनि केही माला गर्ने, दिन दिन गरेँ। लेकिन परम पूज्य भक्ति विकास स्वामी महाराजको दुईजना शिष्य एकबार आसाममा जानुभएको थियो, सधैँ गोविन्द दत्त प्रभु र मधुकण्ठ प्रभु। अब उहाँले जानुभयो, उहाँको सङ्ग पाएँ त मलाई धेरै रुचि भयो। अनि उहाँले मलाई एउटा सानो किताब दिनुभयो, कृष्ण भावनामृतमा ब्रह्मचर्य। त म त्यो किताब पढेँ, त्यो किताब पढ्नमा धेरै रुचि भयो। अरू यो जीवनलाई कृष्ण भावनामा अघि बढाउनको लागि म पुस्तक पढेँ। महाराजले धेरै पुस्तकहरू लेख्नुभएको छ। यहाँ उद्घोषक सधैँ नामघोषक प्रभुले अघि नै भन्नुभएको छ कि समय धेरै कम छ, मलाई धेरै भन्ने इच्छा छ। भगवान्को गुणानुवाद र भगवान्को शुद्ध भक्तहरूको गुणानुवाद कहिले भनेर सकिँदैन, धेरै इच्छा छ, लेकिन अहिले उहाँले समय मलाई धेरै कम दिनुभएको छ। म अहिले यहाँ यही समाप्त गर्छु। र हजुरलाई श्रील प्रभुपादको पुस्तक पढ्न ल हजुरहरू सक्नुहुन्छ। परम पूज्य भक्ति विकास स्वामी महाराजको पनि पुस्तक पढेर हजुर धेरै लाभ पाउनुहुन्छ। जो चाहिँ माताहरू हुनुहुन्छ यहाँ, माताहरूको लागि पनि कसरी भक्ति गर्ने, कसरी गर्ने, आज की नारी भन्ने एउटा किताब लेख्नुभएको छ। हजुरहरू त्यो किताबबाट पनि धेरै मार्गदर्शन पाउन सक्नुहुन्छ। अरू यहाँ धेरै युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि भक्ति गर्न, कसरी भक्ति गर्ने, यो जीवनलाई कसरी भगवान्को पुरा सेवामा लगाउने, त्यसको लागि कृष्ण भावना ब्रह्मचर्य छ। हो त्यो पुस्तक पढेर हजुरहरूले पनि मैले जसरी प्रेरणा पाएँ, हजुरले पनि त्यो प्रेरणा पाउन सक्नुहुन्छ। अरू त्यसरी नै महाराजहरूको भगवान्को सेवा हामी गर्न सक्छौँ। त्यो म अहिले यहीँ समय धेरै कम छ र म यो यहीँ समाप्त गर्छु। अरू फेरि मौका पायो भने फेरि महाराजको भगवान्को गुणानुवाद गर्ने प्रयास गर्छु। हरे कृष्ण हरे